Hello everyone, welcome to my YouTube channel मा हजुरहरूलाई स्वागत छ नयाँ रेसिपीको साथमा। म चाहिँ आज मस्यौराको सब्जी बनाउन जाँदैछु। यसलाई चाहिँ मस्यौरा भनिन्छ नेपालीमा हो, अनि यहाँ चाहिँ कुम्रौरी भन्छ यसलाई, कुम्रौरी, मैथिलीमा कुम्रौरी भन्छ। त्यसपछि मैले लिएर आएको छु यहाँ आलु बोइल गरेर राखेको छु, मस्यौरा लिएको छु, अनि त्यसमा मसलामा जाम टमाटर मैले काटेर राखेँ, थोरै लसुन अनि खुर्सानी अनि एउटा मिडियम साइजको मैले प्याज काटेर रेडी गरेको छु। अब चाहिँ मैले प्याज, खुर्सानी अनि त्यसपछि लसुनलाई मैले पिस्छु। मैले चाहिँ पिसेर रेडी गरेँ सानो मिडियम साइजको प्याज अनि खुर्सानी, त्यसपछि लसुनलाई पिसेँ, रेडी गरेँ। अब चाहिँ मैले यो आलुलाई फोर्छु सानो सानो बनाएर। यसरी यसले काट्न भन्दाखेरि चाहिँ यसरी नै फोरेको राम्रो हुन्छ, बाक्लो झोल बन्छ नि यसको। त्यो सानो सानोमा मैले सबै यसलाई फोरिदिन्छु यसरी। यसरी चक्कुले काट्यो भने चाहिँ त्यो हुन्छ। यसरी आलुलाई यसरी फोरिदिने हो भने चाहिँ बाक्लो बाक्लो झोल हुन्छ। त्यही भएर मैले आलुलाई पनि फोरिसकेँ। अब चाहिँ मैले कराई तातो गर्नलाई राखिदिएँ। यसमा मैले थोरै तेल हालेँ पहिला, किनभने यो मस्यौरालाई चाहिँ भुट्नुपर्छ, यसलाई चाहिँ फ्राई गर्नुपर्छ। फ्राई गऱ्यो भने यसको काँचोपना चाहिँ हट्छ। अब चाहिँ यो तेल चाहिँ गरम भइसक्यो। यो मस्यौरालाई चाहिँ मैले हल्का यसलाई फ्राई गर्नुपर्छ। कति थोरै छ, तिनजनाले खाने हो। यसरी फ्राई गरेर बनायो भने चाहिँ यसको काँचोपना पनि हट्छ। अनि अब चाहिँ यो भइसक्यो। अब चाहिँ मैले यसलाई चाहिँ फ्राई गरेर निकालेँ, यतिको रातो बनाइदिएँ। अब यसलाई चाहिँ मैले यसमा चाहिँ पानीमा राख्नुपर्ने हुन्छ, किनभने यो छिटो गल्दैन, त्यसैले कारणले। अब चाहिँ मैले यसलाई पानीमा भिजाइदिन्छु। अब मैले यसैमा तेल राखिदिएँ। अब चाहिँ यो तेल गरम भयो। अब यसमा मैले राखिदिएँ थोरै जिरा, त्यसपछि थोरै राखिदिएँ मैले मेथी, त्यसपछि दुईटा रातो खुर्सानीलाई राखिदिएँ। यो मस्यौराको सब्जी चाहिँ एकदमै राम्रो लाग्छ खानामा। अब चाहिँ मैले यसलाई राखिदिएँ। अब चाहिँ मैले मसला राखिदिएँ यसमा। यसलाई मैले 2-3 मिनटसम्म यसको मसलालाई हल्का फ्राई गर्छु, ताकि यसको लसुनको काँचोपना हटाउनलाई। अब चाहिँ यसमा चाहिँ मैले टमाटर राखिदिएँ, किनभने यो गाइस आफै खट्टो हुन्छ। मैले चाहिँ टमाटरलाई राखिदिएँ। टमाटर हाल्न हुँदैन भन्नुहुन्छ सासू ससुराले, तर मैले चाहिँ टमाटर हालिदिएँ। यसमा मैले बेसार राखिदिएँ। स्वाद अनुसार नुन पनि राखेँ।
यसलाई चाहिँ मैले झापेर थोरै 5 मिनट जति टमाटरलाई सिझाउँछु। अब चाहिँ यो चाहिँ टमाटर पनि गलिसक्यो। टमाटरलाई मैले यसरी यसलाई थिचिदिन्छु। यसमा थोरै मैले काली मिर्च, काली मिर्च भन्छु, के भन्छ यसलाई, बिर्सिन्छु म त। यस्तो पनि मान्छे हुन्छन्, खाना पनि पकाउँछु अनि मैले बिर्सिन्छु। कश्मीरी लाल मिर्च चाहिँ यो भयो। यसमा चाहिँ मैले आलुलाई राखिदिएँ। आलुलाई पनि फ्राई गरिदिन्छु म। अनि यो भिजाएर राखेको हो मसुरलाई पनि मैले राखिदिएँ यसमा। यसलाई पनि मैले फ्राई गरिदिएँ। यसलाई मैले फ्राई भइसक्यो, यसलाई भुटेर पनि रेडी भयो। तल पनि चट्टिँदैछ। अब चाहिँ मैले यसमा पानी राखिदिएँ। यसमा चाहिँ पानी चाहिँ यो ठिक्कको झोल बनाउने हो, तर यसमा चाहिँ पानी चाहिँ हल्का अलिकता धेरै नै राख्नुपर्छ, किनभने यसलाई त सिझाउनु पर्छ नि त, यो सिझ्दैन राम्रोसँग। त्यही भएर यसलाई गलाउनको लागि पानी चाहिँ हल्का अलिकता धेरै नै हाल्दा हुन्छ। अब चाहिँ मैले यसलाई झापेर पकाउँछु। अब चाहिँ यो पाकेर रेडी भयो, मेरो सब्जी बनेर रेडी भयो। यत्तिको चाहिँ लटपट राख्नुपर्छ। यो चाहिँ गलेछ। अब चाहिँ मेरो बनेर रेडी भयो सब्जी। कस्तो राम्रो देखिएको छ, खानामा पनि त्यस्तै राम्रो हुन्छ। यो चाहिँ सब्जी बनेर रेडी भयो मेरो सब्जी। अनि मैले प्लेटमा पनि सर्भ गरेँ, सर्भ गरेको मैले देखाएन। चाहिँ यो चाहिँ खट्टो खट्टो पनि हुन्छ, खट्टो खट्टो हुन्छ। एन्ड अब चाहिँ म भिडियोलाई बन्द गर्छु। लाइक, कमेन्ट, सेयर गरिदिनु भन्दिनँ ल। अनि त्यसपछि चाहिँ फुल वाच गरिदिनु होला, लाइक कमेन्ट नगर्दा पनि हुन्छ guys. And bye bye all.